दिदी कहाँ जान लाउनु भएको?
पानी नपर्दै एक डोको घाँस ल्याइहालौँ कि भनेर। अनि सुन न।
के हो भन्नु न।
तिमी त मभन्दा नि कति छिटो उठ्दी रहेछौ है।
तपाईँ कतिखेर उठ्नुहुन्छ र?
तिमी उठेर ढोका खोलेर घक्र्याक्क गरेको आवाज आउँदा त म बल्ल बिउजन्छु। एउटा कुरा भन्छु म, मान है।
भन्नु न।
तिमी उठेसी के कटेराको यतापट्टिको चाहिँ बत्ती नबाल न है।
किन र दिदी?
त्यसको उज्यालो के ठ्याक्क हाम्री सासू बजै सुतेतिर पर्छ, अनि कराउन लाउँछिन् के बुढी, फलानी उठेर कति धन्ना भ्याइसकी भनेर।
क्यार्नी त नि अँधेरोमा उठेपछि बत्ती बाल्नै पर्यो।
हो हुन त, तर तिमी छिट्टै उठ्नाले गाली चाहिँ मैले खान पर्छ हेर न, ढिलो उठी भनेर।
दिदी अझै जानु छैन? आमै खुट्टैले पो खाँदै हुनुहुँदो रहेछ त।
आबुई, हाम्री बजैलाई तिमीले चिनेकै छैनौ। मैले खाँदेर नलानी भने बजै आफैले डोकैमा चढी चढी खाँदेर पिँदा पो पुर्याउँछिन् त भाइ। बरु समाइदेऊ न यसो, नलडाउ है हेर। उफ, कस्तो खरो भयो भाइ, तनतनी मोही खान मन थियो क्यार नि। घाँस काट्नु मात्रै छ, दुहुनो छैन।
हाम्रा थियो क्यार नि, फेरि परसरेकीलाई दिए भनेर मैलाई मार्लान्।
छ्या, कस्ता हुन् है, यस्तो बेलामा त्यो गाईलाई घाँस पराल गोबर सोत्तर सबै कुरा गर्न हुने अरे, यत्रो गर्मीले त्यही गाईले दिएको केही खान नहुने अरे। झन् दुध दही घिउ मोही सबै कुरा टन्न खाएर काम नअरिकन आराम गरेर बस्ने बेला होइन त यो।
हो नि, हुन त बुझ्नेले नबुझेपछि हामीले भनेर भएन के रे।
आऊ न बसौँ एकछिन, बसेर बोलौँला नि। ओइ, यहाँ आऊ न एकपालि। म त भोलि माइत जाने भएँ नि भाइ।
हो र, पठाए?
अँ भाइ, कस्तो जान मन लागिरहेको थियो, सोध्न सकेको थिइनँ। माइत जाने भए जा, 2 दिन बसेर आइहाल भनेछन् भाइ।
दिदी एउटा कुरा भनौँ, तपाईँ पर्सि जानु भाइ, भोलि नजानु।
अबि किन नि? बल्ल बल्ल जा भन्ने बेलामा गइहाल्छु भाइ म त, पछि फेरि के हो के हो।
भोलि त तल्लो गाममा खसी काट्ने अरे नि, तपाईँको घरमा 1.5 किलो भनेछन्।
नजाम भने बल्ल बल्ल जा भनेछन्, जाम भने चैते दसैँदेखि मासु खान पाएको छैन, 5 महिना भइसकेछ। बर्खाभरि काम गरेको सपासप झोल र भात खान पाए नि कति हाँगा लाग्थ्यो होला।
के सोच्नु भएको दिदी?
ए, किन पठायो भनेको त मासु ल्याउने भएर रहेछ क्या हो भनेर भाइ।
हो नि, हुन सक्छ, तपाईँको घरको कुरा त मलाई पो थाहा छ त।